लुपस पनि एक अटोइम्युन डिजिज नै हो। यो प्रिडोमिनेन्टली फिमेललाई हुन्छ होइन, 9:1 को रेसियोमा 10 जनामा चाहिँ 9 जना महिला र 1 जना चाहिँ पुरुषलाई हुने खालको रोग हो यो। र यो रोग महिलामा विशेष गरी चाइल्ड बियरिङ एज भनेको जो यङ छ, बच्चा पाउने उमेरको छ, तिनीहरूलाई चाहिँ बढी चाहिँ हुन्छ। लुपस र एसएलई अलिकति फरक चाहिँ हो है। एसएलई चाहिँ लुपसभित्रकै एउटा पार्ट हो। हामीले कमन रूपमा बुझ्दाखेरि चाहिँ एसएलई भनेको लुपस भनेर बुझ्छौँ, तर अरू टाइपको पनि लुपस हुन्छ, जस्तै क्युटेनियस लुपस हुन्छ, ड्रग इन्ड्युस कुनै औषधि खाएर हाम्रो एसएलई जस्तै सिम्टम आउने खालको पनि बात हुन्छ, त्यसलाई ड्रग इन्ड्युस लुपस भन्छ। अर्को चाहिँ नियोनाटल भनेको बच्चा जन्मदाखेरि नै लुपसको सिम्टम लिएर आउने त्यस्तो खालको पनि हुन्छ। र हामीले कुरा गरेको चाहिँ सिस्टेमिक लुपस एरिथेमेटोसस भन्ने हुन्छ, एसएलई। यो लुपस मध्येको पनि 70% चाहिँ यो चाहिँ यसले ओगटेको हुन्छ। लुपसको प्रकार अहिले मैले भर्खर भने होइन, मेनली चाहिँ 4 टाइप्स अफ भनेर भनिन्छ। त्यो मध्ये सबैभन्दा कमनली हामीले फेस गर्ने भनेको त एसएलई नै हो, त्यसलाई एसएलई भनेर भनिन्छ। तर हाम्रो प्र्याक्टिसमा चाहिँ लुपस भनेको एसएलई, एसएलई भनेको लुपस भनेर बुझ्ने भइसकेको रहेछ। त्यो र अरू अरू भेराइटीहरू, लेस कमन भेराइटिजहरू भनेको छालामा मात्रै हुने एक प्रकारको लुपस हुन्छ, त्यसलाई क्युटेनियस लुपस भन्छ, जो अराउन्ड 10% जस्तो हुन्छ। एउटा चाहिँ कुन पर्टिकुलर टाइपको औषधि खाएर हुने खालको लुपस हुन्छ, त्यसलाई ड्रग इन्ड्युस लुपस भन्छ। अर्को चाहिँ जन्मजात बच्चालाई हुने खालको लुपसलाई चाहिँ नियोनाटल लुपस भन्छ। यसको पनि दुई चारवटा कुरा चाहिँ बिलिभ गरिन्छ होइन, जस्तै जेनेटिक प्रिडिस्पोजिसन भनेको परिवारमा कसैलाई थियो भने चाहिँ उसलाई हुने सम्भावना भयो। र अर्को मेन फ्याक्टर भनेको चाहिँ यसमा चाहिँ इन्भाइरोमेन्टल त भइहाल्यो, हर्मोनल फ्याक्टर भनिन्छ कि, जस्तै विशेष गरी तपाईँको महिलाहरूमा किन यो लुपस हुन्छ भन्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ त्यो इस्ट्रोजिन हर्मोन हुने भएको हुनाले चाहिँ यो चाइल्ड बेरिङ एजमा चाहिँ इस्ट्रोजिन हुने भएको भएर चाहिँ हुने भनिन्छ। त्यही भएर जसले चाहिँ यो कन्सेप्सनको पिल्स खान्छ नि महिलाहरू, उनीहरूलाई चाहिँ लुपस हुने सम्भावना अरूलाई भन्दा धेरै नै हुन्छ है। अर्को पार्ट भनेको त हुने कारण भनेको त सर्टेन मेडिसिन्स नै भयो, ब्याड लक भनौँ, सबैलाई त हुँदैन, कोही कोहीलाई चाहिँ त्यो मेडिसिन खाएर लुपस हुने हुन्छ। अनि अब यो जेनेटिक कुरा गर्दा आइडेन्टिकल ट्विन्सलाई पनि हुने भनेको 50% हो, एउटालाई भएर अर्कोलाई 100% हुन्छ भन्ने पनि हुँदैन है। अनि एउटा प्यारेन्ट्सको अथवा चाहिँ सिब्लिङलाई कसैलाई छ भने अर्कोलाई हुने सम्भावना जम्मा 20% हुन्छ कि, र बाबुआमालाई भएर बच्चालाई हुन्छ भन्ने पनि त्यस्तो खासै उस हुँदैन, चान्सेस हुन्छ, तर त्यो पर्सेन्टेज चाहिँ कम नै हुन्छ। यो चाहिँ गठियाबातभन्दा अलिकति फरक चाहिँ छ यसमा चाहिँ। गठियाबातमा चाहिँ मेनली चाहिँ तपाईँको जोर्नीमै धेरै फोकस भएको देखिन्छ लक्षणहरू चाहिँ होइन। यसको चाहिँ जोर्नी त छँदैछ, जोर्नी दुख्ने गर्ने चाहिँ हुन्छ, तर त्योभन्दा पहिला देखिने लक्षणहरू भनेको चाहिँ जस्तै एकदमै थकाइ लाग्ने, मन्द ज्वरो आइराख्ने, खाना मन नलाग्ने, वेट घट्दै जाने होइन, र छालाहरूमा विशेष गरी यस्तोमा चाहिँ यो पुतली जस्तो दागहरू आउने, कपालहरू खुइलिँदै जाने, त्यस्तो खालको हुन्छ। अनि त्यसपछि रगतमा पनि समस्या देखिन थाल्छ, डब्लुबिसी, प्लेटलेट, आरबिसिजहरू कम हुँदै जाने त्यस्तो देखिन्छ। शरीरमा चाहिँ त्यो निला डामहरू देखिने, कतिपय अवस्थामा चाहिँ चिसोले गर्दा चाहिँ यो औँलाका टुप्पाहरू चाहिँ रगत नगएर सेतो पहेँलो अथवा चाहिँ निलै हुने त्यस्तो खालको पनि देखिन्छ। अब यो लुपसले कुन अङ्गमा बढी क्षति पुर्याएको छ त्यो अनुसार देखिन्छ। जस्तै कतिपय अवस्थामा चाहिँ ब्रेनमा असर गरे हुन्छ, त्यसलाई न्युरोसाइकियाट्रिक एसएलई पनि भनिन्छ। त्यस्तो अवस्थामा चाहिँ हेडेक हुने, यो सिजर लाग्ने, छारे भन्छौँ नि, छारे लाग्ने खालको पनि हुन्छ। कतिपय अवस्थामा चाहिँ त्यो न्युराइटिस भनेको नर्भहरूमा चाहिँ झमझम गर्ने, लाटो हुने त्यस्तो खालको पनि हुन्छ। कतिपय अवस्थामा फेरि साइकोसिस पनि हुने हुन्छ बिरामीहरूमा। त्यही भएर यो लुपसले कुन अङ्गमा टार्गेट गरेको त्यसमा त्यसै अनुसारको लक्षणहरू बढी हुन्छ। त्यो चाहिँ चेक गर्दाखेरि थाहा हुन्छ। जस्तै पार्टिकुलर टाइप अफ लुपसमा सिम्टम जो जो देखिन्छ त्यो टेस्ट गर्दा चाहिँ यसको प्रिडिस्पोजिसन यता रहेछ, यसले यो लुपसले चाहिँ किडनी हान्ने खालको रहेछ, अथवा यो लुपसले चाहिँ ब्रेनतिर छुने रहेछ, अथवा यो लुपसले अर्कोतिर के गर्ने रहेछ भन्ने चाहिँ टेस्ट गर्दा नै थाहा हुन्छ। लुपसको डायग्नोसिस त दुईवटा कुरा, जहिले पनि कुनै पनि रोगको डायग्नोसिस भनेको त क्लिनिकल फिचर्स मिल्नु पऱ्यो, यसमा लक्षणहरू मिल्नु पऱ्यो। लक्षणहरू मिलिसकेपछि अनि हामी ल्याबोरेटरी टेस्टतिर जान्छौँ।
लुपस भन्नको लागि चाहिँ एएनए चाहिँ पोजिटिभ हुनुपर्छ होइन। एएनए पोजिटिभ भइसकेपछि अनि त्यसको प्याटर्न हेरेर र त्यसको प्रोफाइल हेरेपछि अनि हामीलाई चाहिँ कुन कतातिरको छ त नि यो भन्ने चाहिँ थाहा हुन्छ। र त्यो टेस्टहरू गर्दाखेरि एएनए पोजिटिभ आइसकेपछि हामीले चाहिँ रिलेटेड अर्गनको पनि टेस्टहरू गर्छौँ, कम्प्लिमेन्ट्स पनि हेर्छौँ। लुपसमा कम्प्लिमेन्ट्सहरू पनि कम हुन्छ, C3 C4 नामको कम्प्लिमेन्ट्सहरू पनि कम हुन्छ, इन्फ्लामेटरी प्यारामिटर्सहरू हाई हुन्छ, ब्लडमा प्यानसाइटोपिनिया भनेको त्यही डब्लुबिसी, एरिथ्रोसाइट्स, प्लेटलेट्सहरू यिनीहरू कम हुन्छ। कतिपय अवस्थामा चाहिँ क्रियाटिनहरू हाई भएर आएको हुन्छ, कतिपय अवस्थामा चाहिँ लिभर फङ्सन टेस्टहरू बिग्रिएको हुन्छ। त्यसरी चाहिँ यो रोगको चाहिँ डायग्नोसिस हुन्छ। त बाथमा प्रयोग हुने disease modifying antirheumatic drugs DMARDs use गर्नै पर्छ। र यो लुपसमा चाहिँ त्यो बाहेक कुनै अङ्गमा क्षति पुगेको छ भने त्यो अङ्गको क्षति अनुसार पनि उपचार गर्नुपर्ने हुन्छ। जस्तै कतिपय अवस्थामा चाहिँ किडनीलाई छोएको छ भने किडनी जोगाउनुतिर हामीले औषधि चलाउँछौँ, लिभरलाई छोएको छ भने लिभरको लागि लिभर जोगाउने औषधि चाहिँ चलाउँछौँ होइन। घाउहरू भएको छ भने त्यो घाउमा इन्फेक्सन नहुन दिनलाई हामीले विशेष पहल गरेका हुन्छौँ। जुन अङ्गतिर अहिले मैले छुन सक्छ भनेको थिएँ नि, त्यो अङ्ग नै तपाईँको ध्वस्त गर्ने हुनसक्छ। जस्तै जोर्नीहरू पुरै ड्यामेज भएर डिफर्मिटी हुनसक्छ, मसलहरू एकदमै लुपसले खाएर मायोसाइटिस भएर चलाउनै नसक्ने, उठ्नै नसक्ने खालको हुन्छ होइन। मुखभरि घाउहरू आउने, शरीरभरि घाउहरू आउने, कतिपय अवस्थामा कपाल पुरै झरेर केही पनि नरहने, त्यस्तो पनि हुन्छ। र कतिपय मान्छेको त आउँदाखेरि पुरै हिँड्न नै नसक्ने, बोकेर ल्याउनु पर्ने अवस्था पनि हुन्छ। त्यही भएर यो रोग चाहिँ जति छिटो पहिचान गर्यो, जति छिटो उपचार गर्यो, त्यति नै छिटो चाहिँ हामीले सफल उपचार गर्न सक्छौँ। ढिलो ल्याउँदा चाहिँ कतिपय अवस्थामा चेन्जेसहरू इरिभर्सिबल भइसकेको हुन्छ, अपरिवर्तनीय क्षति पुगिसकेको हुन्छ। त्यस्तो अवस्था चाहिँ केही गर्न सकिँदैन। तर कुनै पनि अवस्थामा उपचार चाहिँ हुन्छ, किनभने फर्दर डिटेरिएसन हुन नदिनलाई चाहिँ उपचार चाहिँ गर्न सकिन्छ। उपचार पनि पहिल्यै आयो भने अलिक कम लाग्छ, ढिलो आयो, धेरै क्षति पुगिसकेको छ भने कडा कडा औषधि लाग्छ, त्यसको पनि साइड इफेक्ट हुने सम्भावना हुन्छ। किनभने हामीले लुपसमा औषधि खाँदाखेरि चाहिँ इम्युन सिस्टम थोरै सप्रेस भएको हुन्छ। त्यो सप्रेस हुँदा चाहिँ शरीरले इन्फेक्सनसँग लड्न नसक्ने हुनसक्छ। त्यही भएर चाहिँ हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ। रेगुलर फिजिकल एक्टिभिटी एकदमै इम्पोर्टेन्ट कुरा हो र हेल्दी डाइट, खासै खानेकुराको सम्बन्ध त भनिँदैन, तर हेल्दी डाइट खाँदा चाहिँ बेनिफिट नै हुन्छ यो रोगमा चाहिँ। तर यो सबै कुरा चाहिँ बिना औषधि, बिना ट्रिटमेन्ट चाहिँ फेरि काम छैन।